यो साँच्ची हो, यो मिने गतिले होइन।
पठाएको थिएँ है यसले।
बिचरा पैसा दिए कि पैसा पहिलाको पैसा दिए कि पछि पनि पैसा तिर्नु छ भनेर ठोकेर पछि त्यो धेरै ठोक्छ भनेर पैसा डबल पैसा दिने त्यो मिनेले, थाहा छ? म फेरि माग्छु है, फ्रिजको पैसा फेरि माग्छु भनेर।
यत्तिकै सबैलाई झगडा लगाइ।
त्यो वासिङ मेसिनको हो कि फ्रिजको हो? सही हो।
होइन, वासिङ मेसिन बिचरा
यत्तिकै झगडा लाउँछ यसले।
त्यो गोरी कान्छीकोमा मलाई याद भयो बल्ल, गोरी कान्छीकोमा कतिजना मान्छे हालेर ठोक्यो त्यसले।
यस्तो यस्तो हो, होइन होइन, गोरी कसम पाप बोल्नुहुन्न, मिनाले पैसा तिरेकी हो, पछि म यसको पैसा तिरेको छैन भनेर माग्छु भनेर पछि डबल पैसा तिरेकी हो, डबल पैसा मागेकी हो, डबल पैसा तिरी पनि मिनाले, पाप बोल्नु हुँदैन, भगवान कसम पैसा दिएकी हो।
आमा,
यहाँ सुन्नु पारुआमा, मेरो मम्मीको कसम, मेरो मम्मीको कसम पैसा तिरेकी हो, पछि त्यसले ठोकी होइन, पहिला पछि त्यसले ठोकेपछि त्यसलाई बिचरा दब मनमा ऊ भयो होला, तँ पैसा हालिदिए कि भाइ, त्यसले पैसा दिएकी हो, डबल पैसा तिरेकी मिनेले।
यति पापिनी आइमाई रे। होइन, त्यस्तो मिना त्यस्तो छैन कि।
त्यति बेला गोरी कान्छीले मलाई याद भयो, त्यति बेला गोरी कान्छी लाइभ खोली थिइन्। मैले त्यति बेला खसीको मासु पकाएर खाँदै थिएँ।
हो, दिएको दिएको दिएको
राइट, यो कुरा हो। त्यति बेला
अनि पछि
मिनालाई यस्तो, मिना तेरो आमालाई, तेरो सासु आमा हो, तेरो सासु आमालाई पक्राउ पुर्जी भयो, अब जेलमा भेट्न जा भन्दै कमेन्ट कुदाइ थिए एक दिन, मैले त देखिनँ।
भनेकी
के अरे?
मलाई पक्राउ पुर्जी भयो अनि तेरो आमालाई जेलमा भेट्न जा भनेर अनि कमेन्ट कुदाइ थिए रे, अनि मान्छेहरूले स्क्रिनसट गरेर राखेको थियो, हिजो अस्ति पो मलाई पठाइदिएको त्यस्तो भनेर कमेन्ट कुदाएकी रहेछ।
ए 500मा 1000मा मोर्नी बेइज्जती आइमै ठुल्ठुलो धम्की नदेखा हामीलाई आएर।
शान्ति, यसो गर, अब तिमी आउने बेलामा क्या, नेपाल आउने बेलामा त्यसलाई अलिकति गु पोको पारेर ल्याइदेऊ, अनि फोन गरेर मैले अब विगत मान्छे भने नि भने आऊ भेटौँ, मैले गिफ्ट ल्याइदिएछु भने त्यो खुर्रै कुदेर गइहाल्छ, त्यो दिएर अनि त्यसलाई देऊ, यहाँ नखोल, घरमा गएर भिडियो बनाएर मात्रै
एयरपोर्टमै दिएर आउने गुम लिएर आउने।
हो
खोल है भन। अनि
के अरे सुमको कार्की हो, पैसा डबल तिरेकी हो, किनभने ठोकी नि त, डबल पैसा मागे तिरेकी त पाप बोल्नुहुन्न होइन। मैले नि अब त्यतिखेर भने
मिना सिसलाई पनि सबैले युज गर्यो है, मिना सिसलाई पनि बिचरा सबैले युज गरे।
बिचरा गरिआएन हो, गरिखान पुग्यो नि
होइन होइन डबल
सबैले युज गरे रहेछन् त्यो आइमाईलाई, सबैले युज गरे रहेछन्।
टुप्पो लाएर।
यसो बुझ्यो यताउति भन्यो भने त्यो पनि आफूसँग भएको कुराहरू नदिने होइन रहेछ। त्यो फिजिकली रूपमा तिनलाई मैले भेटेको छैन होइन, एक दुईचोटि फोनमा चाहिँ बोलेको छु म त्यो आइमाईसँग होइन। त्यति नराम्रो मलाई पनि त्यो आइमाई लागेन, किनभने त्यो नि मनमा कुरा चाहिँ नराख्ने रहेछ, जे पनि अब यताउति कुरा चाहिँ लाउने छ होइन। तर को मान्छे गलत हो, को मान्छे सही हो, को मान्छेले मलाई, तर ऊ चाहिँ नभएको आइमाई हो त्यो। तर सबैले युज गरे। अब यताकैले यो चन्द्रगिरीकोले ल्याई घरमा राखी, अब ए मान्छे यस्तो गरी त्यो आइमाईलाई, त्यसलाई मर्नु बाँच्नु बिचरा, त्यसलाई त्यो सुसाइड गर्ने स्थिति गरे, बल्ल बरु त्यसलाई भगवान्ले एउटा बाटो देखाइदिएर गएर एउटा गरी खाइछ बरु।
म फेरि रातो दिन तिम्रो ओकाल्दै बस्छु म फेरि, मलाई त सबै थाहा छ, ओकाल्दै बस्छु मैले फेरि। म त पारु आमालाई ठोकेको थिएँ होस्, अब भित्रभित्र के कुरा गरेको थिएँ मैले सुनेको छुइनँ, मैले सुनेको छुइनँ भनेर बसेको म होइन।
फेक आइडी बनाए आयो, कसले के भन्छ अहिले उसको शान्तिको लाइफमा नि गएछ, त्यसको फेक आइडी मैले चिनेको छु नि त।
फेक आइडी बनाउने, दुनियाँको चरित्र हत्या गर्ने, छी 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 छी, लाज नपचेकाहरू।
अनि त्यो बच्चाको फोटोमा त्यस्तो त्यस्तो हार्दिक श्रद्धाञ्जली, तँलाई
अनि
एउटा युनिफर्म लगाएको बच्चाको बेस्या कुहिएकी एचआइभी एड्स, एउटा युनिफर्म लगाएको बच्चालाई हार्दिक श्रद्धाञ्जली भनेर त आमा होस्।
रियलमा तेरो बच्चाको हार्दिक श्रद्धाञ्जली लेख्ने दिन आउला नि।
त रेकर्डै छ नि फोटो, नानीको फोटो हालेको त होइन सा।
पुरै हालिदिएको छु मैले हालिदिएको सुरुमा।
सरेको मैले नि राखिरहेको छु, अनि जुन दिन पर्छ त्यही दिन झगडा।
थाहा छ, जति नै सुके तैँले रूपासँग, जति नै सुके तैँले रूपासँग दुश्मन बनाए पनि उत्तिखेर त्यो भिडियो पाउने बित्तिकै मैले सम्झनालाई पठाइदिएको, बुझिस् साला। ल पठाइदेऊ रूपालाई भनेर मैले पठाइदिएको सम्झनालाई।
अँ के नो नेम, नो नेम हो, ऊ आफ्नो गरेर खाइछ अहिले के नि मिना, मिना फोन गर्ला, मिना फोन गर्ला, अहिले मलाई भेट्ला काठमाडौँ भेटाएर मलाई मुद्दा यी यस्तो यी भुट्ला नि
ऊ आफ्नो गरेर राखेको छ क्या, उसको नामै लिनु पर्दैन भने। अहिले मिनालाई उचाल्न गयो होला क्या झगडा लाउनलाई। अब मिना यस्तो उस्तो यहाँ यस्तो गरी उस्तो गरी भनेर
केही हुँदैन मलाई। तेरो जस्तो कुकुरलाई भन्दै चाहिँ भनेको छैन, मेरी आमै कुहिए कि रन्डी भालु जस्तो त्यस्तो भनेको छैन मैले। हो दुश्मन भयो, लडाइँ भयो होला, भनाभन भयो होला, तर रन्डी भालु कस्तो शब्द बोलेको थिइस् तैँले, कस्तो कस्तो शब्द,
ऊ आफ्नै दुःख गरेर आएको छ। अहिले उचाल्न गयो कि फेरि कहीँ उचाल्ने ठाउँ पाएन छ, अब मिनालाई उचाल्न गएछ झगडा लाउन।
फेरि फेक आइडी बोकेर आइछ क्या यसले, हेर है फेरि फुलमाया भन्ने फेक आइडी बोकेर आइछ।
रिस उठ्ने।
ब्लक नहान है शान्ति, नहान, त्यो सुनिराख न त्यो कुहिएकीलाई।
म हान्दिनँ, भगवान् कसम, म छुँदा पनि आएन मैले कसरी हाने।
होइन सुनोस् भनेर क्या त्यसले सुनिराख न त्यो त।
ए फोन गर्छु उठा है पो बहिनी रे। मलाई पनि बहिनी भन्दै फोन गरेर यता, अनि मैले त युट्युबमा सुनेको।
ओइ मिना चुप लाग न चुप लाग, के अरे मैले मुखबाट भनेको क्या, मुखको मात्र हो, मनदेखि मान्छु मान्दिनँ अरे। हे भगवान्, थुक्क जिन्दगी।
म होइन अरे, होइन यो फुलमाया त होइन होला।
हिँड्यो पोको बोकेर कसैको सम्पत्ति लिएर होइन।
त्यसको फेक आइडी एउटा चटपटे आयो है, चटपटेवाली भन्ने हो त्यसको, अनि अरू अरू छ के
होइन चटपटे होइन, होइन त्यसको।
होइन, कहीँ नभए कि। ए दिपालाई पनि रन्डी भालु भनेर ठोकी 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 दिपालाई पनि न दिपाले त्यसको केही खाइदिएको, न केही हेल्प गरेको त्यसले, न केही गरेको फेरि है।
पैसा नपठाएर हो कि दिपाले 1-2 हजार यसो त्यताबाट कतातिर हेर्काइदिया भए ऊ दिपाकै पक्षमा बोल्ती।
तर हामीले त सल्लाह गरेको दिपाले है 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 या पारुवामा पैसा हाल्थ्यो भनेर सल्लाह गरेको थियो है।
आजभोलि सल्लाह गरेको थिएँ मैले, अनि अब पठाइ दिपातिर म्यासेज गरिसक्यो उसले।
गरे के गर्नु त नि?
अब अनि अहिले मिनातिर गयो क्या, मिनालाई उचाल्न गयो होला क्या, मिना दि मिना तर म मिल्न पर्छ भन्न गयो होला।
फोन गर, काठमाडौँ आएर भेट अरे, केही खुल्किँदैन, केही
त्यो
मिनाको फुर्सद छ के तँलाई जस्तो दुनियाँको चार्दै हिँड्ने, उसले त आफ्नो गरेर खाइरहेको छ अहिले।
खासमा।
उसले त आफ्नो गरेर आएको छ, तैँ जस्तो दुनियाँलाई उचाल्दै हिँड्ने उसलाई फुर्सद छैन क्या, तँलाई कहाँ फोन गर्छ, गर्दैन नि, ऊ पनि मान्छे हो, ऊ आफ्नो काम गर्छ।
चेतिसक्यो उसले त, अब त चेतिहाल्यो नि।
चेतिसक्यो नि दुनियाँ यहाँ ल्याएर घरमा राखेर यस्तो गरेर त्यो चेतिसक्यो क्या, अब कहाँ जान्छ त्यो, त्यसलाई नचिने हो र। अझ कवितालाई पनि कुरा लाउनु पुग्यो, कविताहरू कुरा नसुन्ने, त्यो कविता बहिनी कुरा न
कविताको कुरा चाहिँ ला होइन, मन्जुले कविताको कुरा चाहिँ काटेको छ, मसँग रेकर्ड छ, मलाई खुट्टा ढोक्छ बहिनी भनेर अरे मलाई फोन गरेको अस्ति राति 12 बजे फोन गरेको है यिनीहरूले फेरि ग्रुपमा होइन, म कहिले पनि गर्दिनँ।
होइन, फेरि त्यो फेरि म त एकदम मिलिसकेँ, म त एक भइसकेँ भन्थे, त्यसले भोइस कस्तो गरेको भाइ, म त त्यो यो कुहिएकीलाई त मन नै पर्दैन, त्यसलाई त यसो मान्छे ठोक्ने बेला साथी कोही नभएर साथीको लागि मात्रै हो, त्यो मन पर्दैन भने भोइस मैले सुनेर है, म त छक्क परेँ यिनीहरू देख्दा फुक्क। त कुहिएकीलाई त कसैले मन नपराउँदो रहेछ।
त्यसलाई त्यत्तिकै लाइफमा ल्याएर जोकर बनायो नि यो कुहिएकीलाई थाहै छैन यार, न इज्जत
अँ त्यसलाई त्यस्तै भनेको रहेछ भाइ देविका, मैले सुनेको है, मेरै कानले सुनेको, मैले नसुनेको भए मैले पत्याउँदैन थिएँ होइन। अनि त्यसलाई त मन पराउँदो रहेछ क्या, त्यसले पनि म मेरो फलानी भन्छ नि, फलानी टुलानी भनेर मिलिसके म भन्न जान्छु नि, यो त्यसलाई त्यो मान्छे यसो ठोक्नलाई साथी हुन्छ भनेर मात्रै राखेको रहेछ क्या, यसो बाहिर बाहिर मलाई मन नै पर्दैन त त्यो हेरी त त्यो के अरे त्यो त हेरी त धेरै राम्रो छ भन्छ मलाई त।
होइन त कुहिएकीलाई त त्यत्तिकै त बोल्न के भटाटाटाटाटा पड्किन्छ नि त कुहिएकी
यहाँ सुन यस्तो क्या कलाकार मान्छेले त्यस्तो बोल्छ एक त है, लाइभमा आएर छाडा बोल्छ।
कलाकार रे।
त्यस्तो गुइए त्यस्तो नि कलाकार हो र भने त्यो छाडा आइमे र
कलाकार भयो कहाँबाट त बहिष्कार गरेका त्यो एउटा संस्थाबाट सोध्नु न ऊ त्यो उसलाई त्यो एउटा केमा के अरे यो ऊ छ थाहा पनि होला यो जानकी दिदीलाई, त्यो ज्ञान उसलाई सोध्नु त। ओइ जानकी दिदी,
नभने त्यसलाई उसमा नपार केही पनि
होइन होइन, एउटा मान्छेलाई चाहिँ सोध्नु भनेको मिल्ती छ नि त। दिदी त्यो ज्ञानकी बुढीलाई सोध्नु त कहाँबाट निकाले हो भनेर कसरी।
भयो
भयो, थाहा।
नबोल,
मलाई थाहा छ कदेखि ग्यास हो भने त्यस्ता कुरा छोडिदिनु न।
त्यो छाडा कलाकार हो क्या, कलाकार मान्छे त्यसो जे पाइ त्यही बोल्छ क्या।
अनि मलाई पोको बोकेर हिँड्यो भने सुहाउँदैन है, सुहाउँदैन।
त पनि फेरि पोको बोकेर आएकी रहेछस् त।
अस्ति त नाच्दा नाच्दै त खुट्टा कहाँ नाच्यो भने त नाइटो कुहिएर होला, मेसो नपार होला, त्यो एउटा मान्छेले
ओइ दिदी चिया नखाउने यार, म चिया खाएर म कसम दुध फालिदिएको, अस्तिदेखि दुध ल्याएको छुइनँ यार, नदेखाउ न यार।
चिया त हेर परार्नु भयो।
ओइ जानु ओइ बहिनी कति बज्यो र है त्यहाँ?
8:46 भयो।
9 बज्नु लाग्यो, 8:45 भयो, 46।
यहाँ 9:46 भएछ भाइ टक्कर किलो।
ओइ कसैले गिफ्ट दिएको कुराहरू त एकदम इम्पोर्टेन्ट हुन्छ नि, कसैले केही दियो भने है दिउन्जेल चाहिँ राम्रो हो नि, नदियो भने चाहिँ त्यसलाई ए खेत पाइले खोज्ने हो र भने।
हामी त
म त के एउटा काँटा कसैले एउटा काँटा दियो भने पनि म त त्यो सँगालेर कति वर्ष राख्छु त, माया पो लाग्छ त कि।
अनि म पनि जिन्दगीभरलाई कस्तो ऊ हुन्छ नि त्यो एकदम अमूल्य हुन्छ त्यो, कसैले हेल्प गर्यो भने कस्तो हुन्छ नि त, त्यो मान्छेलाई त कस्तो एकदम आत्मामा सम्मान हुन्छ नि त।
नपाएर चाहिँ अहिले भर्खर तपाईँलाई दिएको भित्र बाहिरका तल माथिका सबै अहिले दुईचोटि निकालेँ, पटाइ पुटाइ गरेर राखेको छु।
के हिमा अस्ति
अँ मैले नि त यिनले दिएको गिफ्ट कस्तो राखेको छ, हाम्रो नानीले मलाई पोर्चुगलबाट
पटाइ उटाइ गरेर राखेको।
आफूले म नेपालबाट जाने बेला न खान पाई न केही पाई, अनि म मोडलिङलाई गएर उहाँ उचाली छि, म मोडलिङलाई गएर के भनेर उचाली छि, मेरो सामान त दिइनी त्यसले, तेरो सामान पनि अरूलाई दिइछि भनेर पुरा मोडलिङलाई उचालिरहेछि दिनदिनै।
पठाइदियो गिफ्टहरू। खान नपाएर त हो नि। भोलि पर्सि त्यो मोडलनीले के भन्छ थाहा छ? मेरो शान्ति दिदी एकदम राम्रो साथी थियो, यसले उचालेर भनेर भनेनस् भने मलाई थुक्क गु खाइदिन्छु म यो कुरा, त्यही भएर तिमी चुप लागेर बस भन्छु के शान्ति।
म बस।
त्यही शान्ति नबोली बस्छ क्या, हामी रमाइलो गरेर बसेको यहाँ कसैको कुरा काटेको थियो त यहाँ हामीले रमाइलो गर्न नि नपाउने यार।
ल ल ल।
अनि पोको बोकेर हिँडेको रे फलानु कुहिएको रे, कसको कुहिएको त त्यो हामीलाई थाहा छ, कसम भगवान् कसम। म त फिट इन फाइन छु, म त एकदम हेल्दी छु, कसैको जस्तो वाक्ने कसैको जस्तो कुहिने छैन मेरो त, कसको कुहिएको छ भन्ने त मलाई थाहा छ। ए
शान्तिले खान नदिएर हो क्या, शान्तिले जाने बेलामा खुवाएको भए शान्तिको बारेमा यस्तो शान्ति दिदी त यस्तो गुड हो आम्मामा भनेर यस्तो प्रशंसा गर्थे शान्तिको।
होइन, मैले त जसैले जेसुकै भने नि माया लाग्थ्यो, जे भने एउटा साइनो जोडिएको थियो, जहाँ साइनो जोडिएको भनेर त्यही पनि मैले के कुरा गरेको र होइन? मैले मेरो परिवारलाई जे पठाउँदा उसलाई पनि त्यही पठाएको थिएँ, मैले कसैलाई पनि छुट्याएको थिइनँ।
लाग्छ।
अनि किन मलाई चाहिँ किन ठोक्यो?
खोइ।
बरु मेरो भाउजूलाई पठाइन होइन, बरु बच्चालाई चक्लेट पठाएँ मेरो, बरु भनौँ न।
सबैलाई बराबरी।